दर्शकवृन्द, तपाईहरूलाई यदि यो भिडियो हेर्न गाह्रो हुन्छ, सुन्न गाह्रो हुन्छ, इमोसनल हुनुहुन्छ भने कृपया यो भिडियो स्किप गर्न सक्नुहुन्छ। निकै दुःखद घटना लिएर आएको छु दर्शकवृन्द। धेरै लामो समयपछि घटना निकै हृदय विदारक छ। यो दृश्यमा देखिएकी बहिनी मनिषा हुन्। मनिषा उमेरले जम्मा 19 वर्षकी मात्र थिइन्। मनिषा यति बेला यो संसारमा छैनन्। उनको बलात्कारपछि निकै विभत्स रूपमा हत्या भएको छ। घटना निकै दुःखद छ। घटना अगस्त 11 को थियो। म तपाईहरूलाई छोटकरीमा भन्ने प्रयास गर्नेछु। मनिषा जो +2 पास गरेर बसेकी थिइन्, उनले प्री स्कुलका विद्यार्थीहरूलाई पढाउने पनि गर्दथिन् र मनिषाको नर्स बन्ने निकै ठुलो सपना थियो। त्यही सपना बोकेर मनिषा अगाडि बढेकी थिइन्। गत अगस्त 11 गते साँझतिर उनले आफू घरबाट बाहिर निस्किन्छन् र बुबालाई फोन गर्छिन्, "बाबा, म नर्सिङ कलेज बुझ्न जाँदैछु एडमिसनको लागि, म घर आउन ढिलो हुन्छ।" त्यति भनेर फोन काटेकी मनिषा कहिल्यै पनि घर फर्किँदिनन्। छोरी नआएपछि आत्तिएर उनीहरूले पुलिसलाई सम्पर्क गर्छन् र पुलिसकोमा एफआइआर दर्ज गर्न पनि जान्छन्, तर पुलिसले एफआइआर दर्ज गर्न मान्दैन। तेरो छोरी पक्कै पहिला गएकी अथवा केटासँग भागी अथवा साथीहरूसँग घुम्न गएकी चाहिँ भोलि फर्किन्छे भनेर उनीहरूले बुबा आमालाई घर पठाइदिन्छन्। निराश हुँदै मनिषाका बुबा आमा घर फर्किन्छन्। छोरी हराएको 2 दिनपछि मनिषाको लास घरको निकै टाढा खेतमा फेला पर्छ। यो घटना दर्शकवृन्द इन्डियाको हरियाणामा घटेको घटना हो। मनिषाको लास यति दर्दनाक अवस्थामा भेटिन्छ कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। मनिषाले लगाएको शरीरको तल्लो भागको कपडा केही पनि हुँदैन। उनका आँखाहरू फुटेका हुन्छन्, उनको घाँटी रेटिएको हुन्छ, उनको पाठेघर निस्केको अवस्थामा उनलाई फेला परिन्छ र उनको शरीरको माथिल्लो भाग अनुहार पुरै एसिडले छ्यापिएर अनुहारै नचिनिने अवस्थामा फेला पर्छ। यो घटना कसले घटायो, जसले यो घटना घटायो त्यो दोषीलाई छिटो पत्ता लगाओस् र त्यसलाई फाँसीको सजाय होस् भन्ने म भगवानसँग प्रार्थना गर्दछु। मनिषा, तिम्रो आत्माले शान्ति पाओस्। अनि ती बुबा आमा जसले आफ्नो कलिलै छोरीलाई त्यो अवस्थामा गुमाउँदा कति पीडा भयो होला, बुबा आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस्। आत्तिएर उनीहरूले पुलिसलाई सम्पर्क गर्छन् र पुलिसकोमा एफआइआर दर्ज गर्न पनि जान्छन्, तर पुलिसले एफआइआर दर्ज गर्न मान्दैन। तेरो छोरी पक्कै पहिला गएकी अथवा केटासँग भागी अथवा साथीहरूसँग घुम्न गएकी चाहिँ भोलि फर्किन्छे भनेर उनीहरूले बुबा आमालाई घर पठाइदिन्छन्। निराश हुँदै मनिषाका बुबा आमा घर फर्किन्छन्। छोरी हराएको 2 दिनपछि मनिषाको लास घरको निकै टाढा खेतमा फेला पर्छ। यो घटना दर्शकवृन्द इन्डियाको हरियाणामा घटेको घटना हो। मनिषाको लास यति दर्दनाक अवस्थामा भेटिन्छ कि त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। मनिषाले लगाएको शरीरको तल्लो भागको कपडा केही पनि हुँदैन। उनका आँखाहरू फुटेका हुन्छन्, उनको घाँटी रेटिएको हुन्छ, उनको पाठेघर निस्केको अवस्थामा उनलाई फेला परिन्छ र उनको शरीरको माथिल्लो भाग अनुहार पुरै एसिडले छ्यापिएर अनुहारै नचिनिने अवस्थामा फेला पर्छ। यो घटना कसले घटायो, जसले यो घटना घटायो त्यो दोषीलाई छिटो पत्ता लगाओस् र त्यसलाई फाँसीको सजाय होस् भन्ने म भगवानसँग प्रार्थना गर्दछु। मनिषा, तिम्रो आत्माले शान्ति पाओस्। अनि ती बुबा आमा जसले आफ्नो कलिलै छोरीलाई त्यो अवस्थामा गुमाउँदा कति पीडा भयो होला, बुबा आमालाई धैर्य धारण गर्ने शक्ति मिलोस्।